9, 10, 11, 12 चाहिँ हामीले यही बाटो नै हिँडेर पढेका हौँ। म तपाईँहरूकै आफ्नै साथी भाइ जे भने पनि सबिन भण्डारी। र यो चाहिँ हामी पढ्न जाने सालघारी बाटो भनिन्छ यसलाई चाहिँ। यो सिडीहरू चाहिँ कुनै बेला हामीले पनि बनाएको सिडीहरू हो। मैले पनि धेरै कामहरू गरेको छु। यो बाटो बनाउँदाखेरि म पनि गएको थिएँ, ढुङ्गा बोकिनँ कि गाह्रो लगाएन कि के चाहिँ गरेन कि लाइफ हो। कतिले अब आफ्नो दुःखहरू त हरेकले गरेकै हुन्छ होइन। मेरो पनि यहाँ केही धेरै थोरै दुःखहरू परेको छ। र यो चाहिँ हामी पढ्न जाने बाटो हो, यो सालघारी बाटो। यो सर र तलतिर गइरहेको छौँ हामी। म चाहिँ यो अनि यहाँबाटै हो हाम्रो तल बजार जाने साइड पनि यहीँबाट हो। अनि हाम्रो कलेज चाहिँ अरण्य कलेज भन्थ्यो, बजार जाने बाटो पनि हो। र हजुरहरूले चाहिँ धेरैले देख्नुभएको र धेरैलाई थाहा भएको बाटो नै हो। र यो बाटोबाट चाहिँ पहिला पहिला बजार जाने आउने गर्ने बाटो, प्लस मान्छेहरू कोही मर्दा पर्दा पनि यही बाटो नै हिँडिन्छ। र योबाट तल चाहिँ सुनकोशी खोला अनि भोटेकोशी खोला पनि यही बाटोबाट नै पर्ने हो, हाम्रो गाउँबाट तलतिर हो। यो चाहिँ त्यहाँको रोड हो। यो चाहिँ बोक्सी ओडार पनि भन्ने छ नि, तपाईँहरूलाई थाहा छ। हाम्रो बजारबाट घर जाने साइडमा चाहिँ बोक्सी ओडार भनिन्छ, त्यहाँबाट म चाहिँ तलतिर झर्दै गरेको। र यहाँको चाहिँ यो सिटी हालेर बनाएको बाटो, तर हेर्नु न सब झार उम्रेर मान्छे त्यति कमै हिँड्छन्। सबै सहर बजारमा बस्न थाले, गाउँमा बस्ने मान्छे एकदमै कम छ क्या। हजुरहरूकोमा के कति छ मान्छेहरू त्यो त थाहा भएन, तर हाम्रोतिर पनि धेरै कम छ। सबै सहर विदेश त्यस्तै भएर हो। साथसाथै यो बाटो चाहिँ हजुरहरूलाई पछि देखाउन थालेको चाहिँ म पढेको र म हिँडेको बाटोहरू भनेर देखाउँदैछु। हजुरहरूले हेरिदिनु होला, माया गरिदिनु होला र मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु हुनेछ भन्ने पूर्ण आशा गरेको छु। र हजुरहरूको लागि मनोरञ्जन भिडियोहरू र हरेक सुख दुःखको भिडियोहरू पनि देखाउने छु। यहीँबाट हो, यो चाहिँ ढलान गरेको छ। उहाँ चाहिँ गुरुबा हो, हल्का देखेको छ, धेरै चाहिँ देख्नुभएको छैन, गुरुबा हो हाम्रो। र यहाँबाट चाहिँ घाँस, त्यहाँ दिदीहरूले घाँस पनि काट्न आउनुभएको थियो, घाँसहरू त्यहाँ थुपारिराख्नु भएको छ। गाईबस्तु हुनेहरू घाँस पनि काट्न आउँछन्। यो चाहिँ बोक्सी ओडार भन्ने डाँडाको मुख्य पोइन्ट हो। र यहाँबाट चाहिँ हाम्रो बजार पुरै देखाउँछ, देखिनेछ, तपाईँहरू पनि हेर्नुहोला। यो चाहिँ बाह्रबिसे बजार भनेको चाहिँ यही नै हो है, हजुरहरूलाई देखाउन।